जो जो सांसदहरूले यो टेबल गरिसकेपछि जसले हस्ताक्षर गर्छन् त्यसको हात काटेर मेरो भएको ठाउँमा ल्याउनुहोस्, म भएको ठाउँमा ल्याउनुहोस्, त्यसको हस्ताक्षर गर्ने हात काटेर म कहाँ ल्याउनुहोस्, म हरेक हातलाई 5 लाख दिन्छु, हरेक हातलाई 5 लाख दिन्छु। यो पुण्य प्रसाद प्रसाईको घोषणा हो। जुन दलाल सांसदले यो एमसीसी पास गर्नुको लागि हस्ताक्षर गर्छ त्यसको हात काटेर ल्याउनुहोस्, सचेत नेपाली पार्टीको कार्यालयमा ल्याउनुहोस्, तपाईँलाई केही 5 लाखको चेक काटेर दिन्छु म।
अमेरिकी दलाल होसियार होसियार होसियार, जयसिंह धामीलाई न्याय दे।
आत्मा बेचेर कुनै माइका लालको दास भएर अरू बस्लान्, जापान बस्ला, कोरिया बस्ला, नेपाल बस्दैन। नेपाल कसैको दास भएर बस्दैन, कुनै विदेशी दलालको दलाली गरेर नेपाल बस्दैन। यो दलालहरूको गठबन्धन देश बेचुवाहरूको गठबन्धन हो। यो माधव नेपाल र जब शेरबहादुर देउवा आउँछन्, शेरबहादुर देउवा आउँछन्, शेरबहादुर देउवा आउँछ, तब तपाईँ सतर्क रहनुहोस्, देश कुनै न कुनै रूपमा बेचिन्छ। त्यसकारण छाता भनेर टेन्सन नलिनुहोस्, पानीले भिजेर मर्नुहुन्न। तपाईँलाई भोलि जुन दिन अमेरिकन सेना आएर लात्ताले हान्न थाल्छ त्यो बेला पानी खान पाउनुहुन्न, खानुहोस् पानी अहिले। त्यसकारण पानी खानलाई यो जब काङ्ग्रेस आउँछ कान चनाखो गर्नुहोस्, पाँचै इन्द्रियहरूलाई सतर्क गराउनुहोस्। अब अहिले त गठबन्धन देश बेचुवाको छ। एमसीसी खारेज गरौँ,
खारेज गरौँ, खारेज गरौँ।
इन्डियन दलाल मुर्दाबाद, सचेत नेपाली जिन्दाबाद, आज यहाँ हामीलाई रोकिएको छ, तर चाँडै शक्ति निर्माण गरेर यो बन्धन, यो बार खोलेर हामी सिंहदरबार पस्ने हो।
मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
यो कुरा बुझ्न जरुरी छ। त्यसको लागि तयारी गर्नुहोस्। त्यसकारण यहाँ प्रहरीसँग भिड्नुपर्ने, प्रहरीसँग वाद विवाद गरिरहनु पर्ने केही जरुरी छैन। शान्त भूमिलाई, यो बुद्धको भूमिलाई आतङ्ककारीहरू उत्पादन गर्ने कारखाना बनाउनु पर्ने कुनै जरुरी छैन। यो नेपाल भूमिमा पुरा 3 करोड मानिसको रगत बग्छ, तर पनि हामी अमेरिकन सेनालाई यहाँ घुस्न दिनेवाला छैनौँ। किनभने हामी त्यो अमेरिका भन्दा शक्तिशाली यो देशको सेनालाई बनाउन चाहन्छौँ। हामी हाम्रो देशको सेनालाई महान बनाउन चाहन्छौँ। हामीलाई यहाँ बन्देज लगाएको छ प्रदर्शन गर्न। यो सरकारलाई कोरोनाले म मर्छु भन्ने चिन्ता हो, यस्तो दलाल सरकारलाई म मर्छु भन्ने चिन्ता छ, यहाँको जनता कोरोनाले मर्छ भन्ने चिन्ताले यसले हामीलाई रोकेको हो होइन। हामी वीरताको इतिहास रचेर यो देश बनाएको हाम्रा ती वीर पुर्खाहरूलाई बिर्सेर आज हामी हाम्रो देशको सेनालाई शक्तिशाली बनाउँछु भनिरहँदाखेरि हामी कुनै अमेरिकनहरूको सेना यहाँ चाहन्छौँ होला? यो धरतीमा, यो नेपाल भूमिमा पुरा 3 करोड मानिसको रगत बग्छ, तर पनि हामी अमेरिकन सेनालाई यहाँ घुस्न दिनेवाला छैनौँ। किनभने हामी त्यो अमेरिका भन्दा शक्तिशाली यो देशको सेनालाई बनाउन चाहन्छौँ। हामी हाम्रो देशको सेनालाई महान बनाउन चाहन्छौँ। कुनै गद्दार देशको, विश्वमा शासन गर्न खोज्ने देशको, जसका 70 देशभन्दा बढी देशहरूमा जसका सेना छन्, अहिले बसिरहेका छन्, त्यसलाई हामी यो देशमा कुनै पनि शर्तमा घुस्न दिनेवाला छैनौँ। यो कुरा बुझ्न जरुरी छ। र जो जो सांसदहरूले यो टेबल गरिसकेपछि जसले हस्ताक्षर गर्छन् त्यसको हात काटेर मेरो भएको ठाउँमा ल्याउनुहोस्, म भएको ठाउँमा ल्याउनुहोस्, त्यसको हस्ताक्षर गर्ने हात काटेर म कहाँ ल्याउनुहोस्, म हरेक हातलाई 5 लाख दिन्छु, हरेक हातलाई 5 लाख दिन्छु। यो पुण्य प्रसाद प्रसाईको घोषणा हो। जुन दलाल सांसदले यो एमसीसी पास गर्नुको लागि हस्ताक्षर गर्छ त्यसको हात काटेर ल्याउनुहोस्, सचेत नेपाली पार्टीको कार्यालयमा ल्याउनुहोस्, तपाईँलाई केही 5 लाखको चेक काटेर दिन्छु म। त्यसकारण यी गद्दारहरूले के के गर्छन्, यिनीहरूका भ्रममा परेर हामीले महाकाली जिम्मा लगायौँ। आज हामी लिम्पियाधुरा, कालापानी, लिपुलेखको लागि लडिरहेका छौँ। यिनै गद्दारहरूले, यही शेरबहादुर देउवा हो प्रधानमन्त्री, यही शेरबहादुर देउवाले रातो कार्पेटमा दिल्लीमा गएर महाकाली बेचेको यही दलाल माधव नेपाल हो, यही माधव नेपाल प्रतिपक्षको नेता हो। त्यसैले यही दुईटा मिलेर यी दलालहरूले लगेर बेचेका हुन्। अहिले यो ग्याङ अफ फोर छ।
यो चारवटा गठबन्धन जुन छ, यो दलालहरूको गठबन्धन, देश बेचुवाहरूको गठबन्धन हो। यिनीहरूले कुनै पनि बेला महाकाली बेचे जसरी यिनीहरूले यो देशमा एमसीसी मात्र होइन, अरू धेरै सन्धि सम्झौताहरू इन्डियासँग गर्न सक्छन्। सावधान नेपाली जनताहरू, नेपाली नागरिकहरूलाई सावधान रहनको लागि म हार्दिक अनुरोध गर्छु। यिनीहरूसँग कायर बनेर हामीलाई यहाँ बन्देज लगाएको छ प्रदर्शन गर्न। यो सरकारलाई कोरोनाले म मर्छु भन्ने चिन्ता हो, यस्तो दलाल सरकारलाई म मर्छु भन्ने चिन्ता छ, यहाँको जनता कोरोनाले मर्छ भन्ने चिन्ताले यसले हामीलाई रोकेको हो होइन। दलालहरूलाई डर छ, यिनीहरूलाई डर छ। हामी देश बेच्दैछौँ, हामी देशका नागरिकहरूलाई केही दिनेवाला त छैनौँ। यिनीहरूका आन्दोलनहरू यो फिलिङ्गो, यो दियो बिस्तारै डढेलोमा परिणत भएर हामीलाई डराउँछ भन्ने डर छ गद्दारहरूलाई। त्यसैको परिणाम हामीलाई रोकिँदैछ। तर यिनीहरूले रोकेर हामी रोकिनेवाला छैनौँ। यो कुरा बुझ्न जरुरी छ। हामी कुनै यो देशका पुराना शक्तिहरूले रोकेर रोकिनेवाला यो शक्ति होइन। सचेत नेपालीको यो शक्तिले यो देशमा यी गद्दारहरूलाई सत्ताबाट निकाल्छ, यिनीहरूलाई सत्ताबाट हटाउँछ। र यी पुराना पार्टीहरूले जुन 70 वर्षदेखि यो देश लुटिरहेका छन्, केही छ? यो एमसीसी आयो भने शेरबहादुर देउवाको छोरोलाई के हुन्छ? केही हुनेवाला छैन। आजु देउवा अमेरिका जाने हो, हाम्रा तपाईँका छोराछोरी बलात्कृत हुने हुन्। तपाईँले देख्नु भएको छ आज अमेरिकाको सेना जहाँ छ, जुन देशमा बस्छ, त्यो देशलाई यसले खरानी बनाइसकेको छ। तपाईँ देख्नुहुन्छ होला जापान त राम्रो भयो, कोरिया त राम्रो भयो, आत्मा बेचेर के को राम्रो? आत्मा बेचेर कुनै माइका लालको दास भएर अरू बस्लान्, जापान बस्ला, कोरिया बस्ला, नेपाल बस्दैन। नेपाल कसैको दास भएर बस्दैन, कुनै विदेशी दलालको दलाली गरेर नेपाल बस्दैन। नेपालले अमेरिकासँग सम्बन्ध छुटाउनु परे छुटाउँछ। यस्ता दलाल भारतीयहरू जो हाम्रा मानिसहरूलाई तुइन काटी काटी खोलामा बगाउँछन्, तिनको चाकरी गर्नको लागि यी लेन्डुपेहरू तिनका पछि पछि कुद्छन्। तिनीहरूलाई जोगाउनको लागि हामी आएका होइनौँ। हामी 3 करोड नेपालीहरूको आवाज बोल्न आएका हौँ। हामी नेपाली नागरिकहरूको आवाज बोल्छौँ। यो गठबन्धन जुन तपाईँले यो गठबन्धनले यति भयानक सन्धि, यति भयानक सम्झौताहरू यो देशमा गर्नेवाला छ, तपाईँ आत्तिनुहुन्छ। यिनीहरूले कोसी बेचे, यो काङ्ग्रेस जहिले आउँछ केही न केही यो देशमा बेच्छ बेच्छ। यसले मातृका आयो, मातृका आएर कोसी बेच्यो, बीपी आयो गण्डकी बेच्यो, अनि त्यस पछाडि शेरबहादुर आयो, यो शेरबहादुरले महाकाली बेच्यो। यी दलालहरूले देश बेचिरहेका छन्। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्छु, यो जब काङ्ग्रेस आउँछ कान चलाखो गर्नुहोस्, पाँचै इन्द्रियहरूलाई सतर्क गराउनुहोस्। अब अहिले त गठबन्धन देश बेचुवाको छ, देश बेचुवा पनि यो माधव नेपाल र जब शेरबहादुर देउवा आउँछन्, शेरबहादुर देउवा आउँछन्, शेरबहादुर देउवा आउँछ तब तपाईँ सतर्क रहनुहोस्। देश कुनै न कुनै रूपमा बेचिन्छ। त्यसकारण छाता भनेर टेन्सन नलिनुहोस्, पानीले भिजेर मर्नुहुन्न। तपाईँलाई भोलि जुन दिन अमेरिकन सेना आएर लात्ताले हान्न थाल्छ, त्यो बेला पानी खान पाउनुहुन्न, खानुहोस् पानी अहिले। त्यसकारण पानी खानलाई डर मान्नुपर्ने केही जरुरी छैन। यो हामी यो कुरा यो देशका नागरिकहरूलाई बुझाउनको लागि आएका हौँ। यो एमसिसीमा के के छ, के कस्तो छ, अहिले ओम प्रकाश खरेलजीले सबै कुरा बताउनुहुनेछ। तपाईँहरूलाई म भन्न चाहन्छु, यो एमसिसी कुनै पनि हालतमा नेपालको लागि एक फुट्टी काम छैन। यो जुन तपाईँलाई भनिएको छ 55 अरबको ध्वस लगाइएको छ, यो एमसिसी नेपालको विद्युत प्राधिकरणको कुलमान घिसिङलाई ठेक्का दिनुहोस्। यो 15 अरबमा बन्छ। यो 15 अरबमा बन्ने प्रोजेक्टलाई तपाईँ हामी 55 अरब भनेर अमेरिकालाई यो देशमा घुसाउन खोजिरहेका छौँ। यो कुनै अनुदान होइन। तपाईँ मक्क परिराख्नु भएको होला, अमेरिकाले 55 अरब दिने भयो, यो लगानी हो। भोलि त्यसले बनाएको बाटोमा हिँड्दा पनि तपाईँ हामीले यो गाडीको अहिले हामीले 100 तिरेका छौँ, त्यसलाई 5000 तिर्नुपर्छ त्यसले बनाएको बाटोमा हिँड्दा। अनि यो बिजुलीको भाउ उसले नियन्त्रण गर्छ। यो देशमा उसको सेना आउला नआउला, तर यसले कुनै पनि हालतमा यो देशमा आतङ्ककारी उब्जाउँछ र चाइना पठाउँछ।
यसले यहाँ उइगर मुसलमानहरू बनाउँछ र चाइना पठाउँछ, खम्पाहरू तयार गर्छ र टिप्पण पठाउँछ। यसले तपाईँले कुनै बेला सुन्नुभएको त्यो खम्पा विद्रोहको बारेमा, त्यो खम्पा यही अमेरिकाले तयार गरेको थियो। मुस्ताङमा बेस क्याम्प बनाएर यिनीहरूले पुरा हाम्रो हिमाली क्षेत्रमा नै एक किसिमले भन्ने हो भने हलचल मचाएका थिए, चाइनालाई गद्दारी गरेका थिए। एउटा छिमेकी भएर हामी आफ्नो छिमेकीलाई गद्दार गर्न सक्दैनौँ। हामीलाई दूरको मित्र होइन, छेउको छिमेकी चाहिन्छ, किनभने मर्दा र पर्दा मलामी जाने त्यही हुन्छ। त्यसकारण हामीले छेउको त्यो छिमेकीलाई हामीले तुष्ट बनाएर अमेरिका ल्याउनु पर्ने कोही जरुरी छैन। यदि अमेरिकालाई ल्याउने लोभ गर्यौँ, अमेरिका जाने नाममा, डिबी भरेको नाममा तपाईँले हिजो डिबी भर्नुभयो, भोलि डिबी पर्छ भनेर अमेरिकाको यो एमसिसीको समर्थन गर्नुभयो भने एक दिन तपाईँ र हाम्रो सम्बन्ध चीनसँग बिग्रिनेछ र यो चीनसँग बिग्रिएको सम्बन्धले यो देश रणभूमि बन्नेवाला छ। त्यसकारण यो देशलाई, यो शान्त भूमिलाई, यो बुद्धको भूमिलाई आतङ्ककारीहरू उत्पादन गर्ने कारखाना बनाउनु पर्ने कुनै जरुरी छैन। के हामी आतङ्ककारी उत्पादन गर्छौँ? यो देशमा गर्दैनौँ। त्यसकारण हरेक नेपालीहरूलाई मेरो अनुरोध छ, एमसिसीको विरुद्धमा खटेर जोरदार रूपमा त्यो सानो आवाजलाई देशव्यापी बनाउनुहोस्। सहरमा सामाजिक सञ्जालमा लेखेर मात्र हुँदैन, जुन दिनसम्म गाउँका नागरिकहरूलाई तपाईँ यो एमसिसी खराब छ भनेर बुझाउन सक्नुहुन्न, सिंहदरबार घेर्ने जमर्को गर्नुहुन्न। आज यहाँ हामीलाई रोकिएको छ, तर चाँडै शक्ति निर्माण गरेर यो बन्धन, यो बार फोडेर हामी सिंहदरबार पस्ने हो। यो कुरा बुझ्न जरुरी छ। त्यसको लागि तयारी गर्नुहोस्। त्यसकारण यहाँ प्रहरीसँग भिड्नुपर्ने, प्रहरीसँग वाद विवाद गरिरहनु पर्ने केही जरुरी छैन। हामीले हाम्रो उद्देश्य प्राप्ति गर्नु छ। यो देशबाट लेन्डुबे दलालहरूलाई पूर्ण रूपमा निकाल्नु छ। यो एमसिसी आयो भने एमसिसीले गर्ने एउटा मुख्य काम भनेको यो देशका जति पनि आइएनजिओ छन् त्यसलाई बचाउँछ। आइएनजिओले के गरेको छ? आइएनजिओहरूले यो देशको कला संस्कृति सबै मान्छेलाई हामीमा अहिले जुन लडाइरहेको छ, थेप्चे नागे चुप्चे नागे भनेर लडाइरहेको छ, अहिले धर्मको कुरा ल्याएर हामीलाई लडाउन खोजिरहेको छ, यो सबै यी आइएनजिओहरूले गरेका छन्। यहाँका दलाल नेताहरू कुनै न कुनै आइएनजिओसँग जोडिएका छन्, त्यसैले त्यही आइएनजिओको लागि यिनीहरू एमसिसी पास गर्न खोजिरहेका छन्। हामीले अनुदान दिएर हामी देश बन्नेवाला छैन। हामी अनुदान अमेरिकाको होइन, कुनै देशको पनि लिँदैनौँ। हामी पौरखी जाति हौँ, पौरख गर्नुपर्छ। यो भावनामा आउनुपर्ने कुरा कोही केही छैन। कसैले केही दिन्छ भने तपाईँलाई सित्तैमा कसैले दिँदैन। कुनै यो देशको विनोद चौधरी सबैभन्दा धनी मानिसले तपाईँको गोजीमा आजसम्म 1000 रुपियाँ हालिदिएको छ? हालिदिएको छ? कुनै गरिबलाई यो गरिबको लागि हजार हजार रुपियाँ भनेर विनोद चौधरीले छुट्याएको छ? छैन। तपाईँले तिरेको चाउचाउको कर उनले पछि मन्त्री परिषदमा त्यहाँ लगेर पास गरेर त्यो तिरेको कर पनि उसैले पाएको छ। अमेरिका पनि त्यही विनोद चौधरी हो। यो अमेरिकाले धनीले तपाईँलाई दिने होइन, तपाईँले पौरख हामीले गर्ने हो। त्यसकारण यो बुझ्न जरुरी छ, कुनै धनी देशले गरिब देशलाई दिँदैन। त्यहाँ लोभ देखाएर 55 अरबको लोभ देखाएर हामीबाट लुट्न आउने हो उसले। यहाँका खानीहरू, खनिजहरू, जडीबुटीहरू यहाँका सबै लिएर जाने हो। तपाईँलाई लाग्ला यो पृथ्वी राजमार्ग, यो सिन्धुलीको बाटो जुन छ जापानले बनाइदियो, वाह जापान मेरो क्या छिमेकी, जापानले जसरी बनाइदियोस् न, अनि जापानले तपाईँलाई सित्तैमा बनाएको भन्ने लाग्छ। त्यो बाटो साँगुरो बाटो बनाएर उसले आफ्ना हाइएस्ट गाडीहरू यो देशमा बेचेको छ। सबै हाइएस्ट गाडी बेचेर उसले आफ्नो बाटोको पैसा उठाइसकेको छ, बाँकी पैसा उसले उसका इन्जिनियरहरूबाट पहिले लग्यो। त्यसकारण यो देशको त्यो जुन हाम्रो ट्रान्समिसन लाइनको कुरा छ त्यो बनाउनु पर्छ। त्यो विद्युत प्राधिकरणले बनाउँछ, विद्युत प्राधिकरणले बनाउँछ। किनभने यही विद्युत प्राधिकरण हो कुलमान घिसिङ जानुभन्दा अगाडि त्यहाँ 37 अरब घाटा थियो, त्यही 37 अरबले बनिगयो जनताको पैसा उठाएपछि। त्यसकारण 37 अरबको बजेट, त्यो घाटा बजेटलाई घटाएर 11 अरबमा उनले फाइदा गराएर निस्केका थिए। अहिले एउटा चण्डाली नै पार्टीको आएको छ, बसिरहेकै छ, त्यसले 5 अरब घाटा गराइसक्यो। एक वर्षमा 5 अरब घाटा गराएको छ। 5 अरब, 5 अरब धेर पनि चाहिँदैन। एमसिसीलाई वर्षमा 5 अरब बजेट छुट्यायो भने 5 वर्षमा 55 अरब हुन्छ। 55 अरबले त्यो बग्छ। नेपालले बनायो भने, अमेरिकाले बनाउँदा आएको पैसा किन हो भने उसले जुन 15 अरब भनेर नेपालबाट लिनेछ नि, त्यही 15 अरबले जम्मै एमसिसी बन्ने हो। उनले बाँकी ल्याएको पैसा, उनले दिएको पैसा उसका कर्मचारीले उतै लाने हो र यहाँ आतङ्ककारीलाई खुवाउने हो।
त्यसको लागि मात्र हो। त्यसकारण बुझ्नुहोस्, यो हामीले कुनै पनि हालतमा क्यान्सल गराएको हुनुपर्छ र जोरदार साथ भन्नुहोस्, एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गरौँ।
खारेज गर, खारेज गर।
इन्डियन दलाल मुर्दाबाद, सचेत नेपाली जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद, नेपाली जनता जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, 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 जिन्दाबाद।
नेपाली सेनालाई शक्तिशाली बनाऊ,
शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ,
नेपाली सेना शक्तिशाली बनाऊ।
शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ।
हस्, धन्यवाद।
त्यसैले हामी एमसीसी को कडा विरोध गर्दछौँ। धारा 5 को क र ख मा लेखिएको छ, अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला यो सम्झौता रद्द गर्न सक्छ। के उसको देशको कठपुतली हौ हामी? होइनौ। त्यसैले हामी एमसीसी खारेज गर्न चाहन्छौँ। धारा 3 को दफा 3(8) क मा लेखिएको छ, परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले गर्नेछ। के नेपालमा कोष तथा लेखा नियन्त्रण कार्यालय छैन? महालेखा परीक्षक छैन? छ भने किन अमेरिकालाई लेखा परीक्षण गर्न दिने? हाम्रो देशमा भएका परियोजनाहरूको हामी आफैले लेखा परीक्षण गर्न पाउनुपर्छ। धारा 3 को दफा 3(2) ग मा लेखिएको छ, सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ। के अब हामी बौद्धिक सम्पत्ति अमेरिकालाई सुम्पेर दास बन्ने हो? अमेरिकाको सामानहरू एमसीसी परियोजना कार्यान्वयन गर्नका लागि अमेरिकी सामानहरू ट्याङ्करमा नेपाल आउँदा नेपाल सरकारले ती ट्याङ्करहरूको जाँच गर्न नपाउने नियम छ। के अमेरिकी हतियारहरू नेपालमा भित्र्याउने हो? एमसीसी को हामी कडा रूपमा विरोध गर्नेछौँ। एमसीसी का कुनै पनि कर्मचारीले यो देशमा हत्या, हिंसा, बलात्कार गरेमा उसको इच्छा विपरीत उनीहरूको विरुद्धमा न्यायालयमा अभियोग दर्ता गर्न पाइने छैन। के यो सही हो? गलत हो यो। यसैले हामी एमसीसी को विरोध गर्नेछौँ। एमसीसी मुर्दाबाद, एमसीसी खारेज गर, एमसीसी पासो हो, अमेरिकी दलाल मुर्दाबाद, इन्डियन दलाल मुर्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद। एमसीसी धोका हो, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। यसपछि कर्णाली प्रदेशका संयोजक पासो हो, एमसीसी खारेज गर, एमसीसी मुर्दाबाद, इन्डियन दलाल होसियार, अमेरिकी दलाल होसियार, जयसिंह धामीलाई न्याय दे, जयसिंह धामीलाई न्याय दे, इन्डियन दादागिरी मुर्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद। एमसीसी धोका हो, एमसीसी धोका हो, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी पासो हो, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, एमसीसी मुर्दाबाद, इन्डियन दलाल होसियार, जयसिंह धामीलाई न्याय दे, इन्डियन दादागिरी मुर्दाबाद, सचेत नेपाली पार्टी जिन्दाबाद। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। हामी देशव्यापी रूपमा मेचीदेखि महाकालीसम्म एमसीसी को विरोध गर्दै हाम्रा नेता कार्यकर्ता लिडर्सहरू सडकमा उत्रिनु भएको छ। यो देशलाई बर्बाद गर्ने, महाकाली सन्धि गर्ने शेरबहादुर देउवा जस्ता व्यक्तिहरू प्रधानमन्त्री भएको देशमा कुनै पनि बेला एमसीसी पास गर्न सक्छन् यी राष्ट्रघातीहरूले। यिनीहरूको विरुद्धमा तमाम देशव्यापी जनताहरूलाई यसको विरुद्धमा गोलबद्ध हुन सचेत नेपाली पार्टी आह्वान गर्दछ। यसै आह्वान गर्न।